खाता नम्बर दिएर मेरोमा आउनै पर्दैन। अब मैले त भनिसकेँ त होइन, मैले गर्दैछु, सहयोग गरिसकेँ त। मैले केही छैन, त्यो पक्राउ पुर्जी म जान्छु अदालत र केस भइहाल्छ।
अब जानुहुन्छ अदालत?
अदालत जान्छु है, अदालत जान्छु।
सरकारको कामलाई कसरी लिनु भएको?
सरकारले राम्रो गर्दैछ एकदमै, सबै राम्रो गरिरहेको छ त, सबैलाई थाहा छ त।
तपाईँ विरुद्धै पक्राउ पुर्जी जारी भयो, तपाईँलाई चाहिँ कस्तो लागेको छ? अब रणनीति के हुन्छ भन्ने भयो क्या? भनेपछि तपाईँ अहिले अदालत जाँदै हुनुहुन्छ?
हुन्छ।
अब मेरो रगतको नाता त झापासँग है, अब मेरो रगतको नाता जोडिएको ठाउँको मेरो अभिन्न मित्र दुर्गा प्रसाईजी जो आज यहाँ आउनुभएको छ, अनि मेरो आदरणीय दिदी लीला मुखिम जो चाहिँ असाध्यै ठुलो धार्मिक स्थल पाथिभराको फेदीबाट यहाँ पाल्नुभएको छ, अनि मेरो मित्र सुभाषजी जो चाहिँ खोटाङको हलेसी भनेको बुद्धिस्ट हिन्दू र किराँतीहरूको असाध्यै ठुलो पिलग्रिम स्थल, जहाँ पद्मसम्भवले र मन्दरवाले पनि ध्यान गरेको, त्यो चाहिँ ऐतिहासिक रूपमा संसारभरिका बुद्धिस्टहरूले चिन्ने। हामीले दिने उहाँलाई सुझाव, उहाँ आफै बाटो मान्छे हो, पढाइ मान्छे हो होइन, प्रधानमन्त्री भइसक्नु 35 वर्षको उमेरमा, अब हाम्रो सुझावको काम छैन। यद्यपि सुझाव यही हो, रिभेन्जमा नजानुहोस्, देश बनाउनेतिर जानुहोस्, आर्थिक विकास गर्नुहोस्। अब नेपालीहरूले खाडीमा जाने पनि मजदुरी गर्न होइन, डाक्टर भएर, इन्जिनियर भएर, चार्टर एकाउन्टेन्ट भएर जाने दिन सिर्जना गर्नुहोस्। यो चाहिँ एकदम हेभक टेररको सिचुएसन जुन छ कन्ट्रीमा, त्यसको अन्त्य गर्नुहोस्।